हजुर, एकदम। हामी अब धेरै भूमिका नबाँधिकन विषय प्रवेश नै गरौँ होला होइन। विशेष त आजको हाम्रो बसाइ अब योग अध्यात्म लगायतका विषयमा रहेर हामी आज छलफल गर्नेछौँ। हजुरको आध्यात्मिक यात्रालाई कसरी वर्णन गर्नुहुन्छ, यहाँले कसरी लिनुभएको छ त्यो विषयमा सेयर गर्नुहोस्।
अध्यात्म, वास्तवमा अध्यात्म भनेको जीवनको एउटा चाहिँ अभिन्न अङ्ग रहेछ भन्ने कुरा मैले बुझेँ र अहिले मानव समुदायको एउटा चाहिँ महत्त्वपूर्ण समस्या भनेकै यो आध्यात्मिक समस्या हो र अध्यात्मलाई नबुझिकन मान्छे यो भौतिक संसारमा रहेर खुसी पनि हुन सक्दैन। उसको चाहिँ जुन धरातल छ त्यसले चाहिँ जग पनि बलियो हुन पाउँदैन। यसरी चाहिँ समाजको एउटा मजबुत कडीको रूपमा अध्यात्मलाई लिन सकिन्छ र व्यक्ति महत्त्वपूर्ण हुन्छ। व्यक्ति चाहिँ हरेक व्यक्ति आध्यात्मिक प्राणी हो। कहिलेकाहीँ ऊ चाहिँ मानव प्राणीको रूपमा देखिन्छ भनेर कसैले भनेको छ। त्यसैले हामीले चाहिँ अध्यात्मलाई पहिलो स्थानमा राखेर अगाडि बढ्दाखेरि हाम्रो जीवनका सम्पूर्ण समस्याहरू र हाम्रो जीवनमा आइपर्ने सम्पूर्ण दुःखहरू नाश हुन्छन्। अनि भागवत कथामा, भागवत महापुराणमा पनि बताइएको छ कि यो अध्यात्म अथवा भागवत महापुराणले नै तीन प्रकारका तापहरू नाश गर्छ, तीन प्रकारका दुःखहरूलाई नाश गर्छ, आध्यात्मिक अनि भौतिक र मानसिक दुःखहरू हुन्छन् मान्छेका। ती तीनवटा दुःखहरूलाई नाश गर्ने भनेकै एउटा आध्यात्मिक चेतना नै हो।
हजुरलाई आध्यात्मिक यात्रातर्फ मोड्ने कुनै विशेष त्यस्तो घटना अथवा अनुभव केही थियो कि हजुरले कसरी चाहिँ अध्यात्ममा रुचि राख्न थाल्नुभयो?